भिडलाई आय आय रवि दाई, आय आय रवि दाई। यो देशको नेतृत्व रवि लामिछानेले गर्छ। फागुन 21 चुनाव स्पष्ट बहुमतका साथ घन्टी प्रसादलाई हामी राज्यको 5 वर्ष जिम्मा। ढुक्काले मैले हालेर नपुग्ने जित्ने काभ्रेमा घन्टीले हो, घन्टीले हो जित्यो। डिओजी साहबहरूलाई पहिला जाग्नुपर्छ। डिओजी साहबहरूलाई नजागिकन अरूलाई जागेर हुँदैन।
डिओजी त्यो भनेको
त्यो अङ्ग्रेजीमा भने नि शेरचन्द ओली, यिनीहरूको दलभन्दा विकल्पमा बहुमत लिएर आउने इमान्दारहरूको दल रासोपालाई अलिकति विश्वास गर्नु। जति गाली गरे पनि मलाई के फरक पर्छ। रवि लामिछानेले दोस्रो पटक गृहमन्त्री नखाएको थियो भने जेल जाँदैन थियो। रवि लामिछाने विधिवत काम गर्न आउँछ, त्यसैको अपर्याप्त। जसले मार्छ भनेर डरले थर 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 कामेर प्रहरीले जेलबाट रविलाई बाहिर निकालिदियो। कसलाई मार्छ भनेर? रविलाई मार्ला भनेर। अब पद्धति मात्र बाँकी छ है। अब स्ट्याटस लेख्ने भनेदेखि राति लेख्या स्ट्याटस बालनले लेख्या हो कि होइन हामीलाई थाहा छैन। अब बालन सुते पछाडि कुन चाहिँले मोबाइल खोसेर बालनको फेसबुक आइडीबाट ख्वात खोलेर लेख्दो रहेछ क्या भन्ने भइसक्यो हामीलाई। वैधानिक समानतावादको दस्तावेजलाई नफालिकन स्पष्ट रूपमा चुनावमै गए पनि अर्को वैकल्पिक नयाँहरूको जेन्जीहरूको दलले स्पष्ट बहुमत नआउने अवस्था नभएसम्म किन गर्ने चुनाव? पड्क्यो त पड्क्यो, ल पड्क्यो। प्रेसर कुकरको बम पड्केर त मान्छे मऱ्यो उहाँ बादरमुडेमा।
खै त अहिलेसम्म मन्त्रीमण्डल पूर्ण शपथ खुवाउनै सकेको छैन अहिलेसम्म।
शपथ खान सक्यो कि सकेन? होइन, शपथ खान सक्यो कि सकेन सरकारले? सबैभन्दा छिटो हुने भने शपथ खाने खाइसक्यो, भइसक्यो काम।
खै त अहिलेसम्म मन्त्रीमण्डल पूर्ण भएको?
नयाँ कसरी पूर्ण? पहिला जस्तो यो संविधानको 25 पुऱ्याउनु पर्ने हो र? हो, चाहिए थपे भयो, संविधान मिचिसकेको छ। देश बनाउनलाई भट्टाभट काम गर्ने मान्छे चाहियो भने 42 सदस्य मन्त्रीमण्डल बनायो भने केही आपत्ति छैन। अब पर्दैन, हुन्छ, पढ्नुहोस् यहाँ।
त्यत्रो नरसंहार भयो, त्यो तत्कालीन सरकारका व्यक्तिहरूलाई खै त कारवाही गरेको?
अब आउँछ। अब त्यसपछि गएर अब जेन्जीबाट मान्छे ल्याउनु पर्ने। सुशीला श्रीमानलाई त्यति सहज छैन जति हिजोका दलहरूलाई सहज मन्त्री बनाउनु। उनीहरूको दायरा थियो 275 प्लस 59 मध्येबाट मन्त्री बनाउनु। राष्ट्रिय सभा र प्रतिनिधि सभाको सदस्यभित्रबाट बनाउने। दल सरकारमा त्यसा पनि सरकारलाई समर्थन गर्नेबाट मात्रै बनाउने, अरू आउट भइसक्थे। कति प्रतिस्पर्धीहरू आउट हुन्थे। सुरुमा 3 करोडबाट पाङ्ग्रे लालहरूले बोलेका शब्दहरू नराख्नुहोस्। पाङ्ग्रे लालहरूले प्रत्यक्ष रूपमा भने 113% मलाई थाहा छ। प्यासिफिक ओसनबाट न्यून चापिय वायु आउँछ र यहाँ वर्षा हुन्छ भन्ने पनि थाहा छ मलाई। इन्डियाबाट जलबाष्प नउठिकन यहाँ वर्षा हुँदैन, त्यो पनि मलाई थाहा छ। हिन्द महासागरबाट उठ्या जलबाष्प भएर त्यो नाइ पानी पर्दैन भन्ने कुरो पनि मलाई थाहा छ। माइतीघर मण्डलाको आदिबेरीले उडाएर लिएर आएको जस्ता उडेर सुशीला श्रीमान अहिले सत्तामा बस्या होइन। कहिलेकाहीँ सरकार रामशाह पथबाट पनि निस्किन्छ। ए इन्डियन एम्बेसीमा गएर इन्डियाको भिसा लाग्दैन, जाने बित्तिकै नेपालको मन्त्री पाइन्छ। ल दिन्छन्, भोलि जान्छु म, ल भोलि जाने म इन्डियन एम्बेसीमा गइदिन्छु, दिन्छ मन्त्री?
मन्त्री हुन, मन्त्री बन्नको लागि तपाईँलाई किन दिन्छ? तपाईँसँग के छ दिनलाई?
मसँग केही पनि छैन, त्यस कारण मलाई चाहिँदैन।
अनि
कुन चाहिँले ल्याउने? एउटालाई समातो, समाउने बित्तिकै सामाजिक सञ्जाललाई यो त खत्तम, अर्कोलाई समातो बारबारा, अर्कोलाई समातो कबाडी मन्त्री, अर्कोलाई समातो कतिवटा कति खोजिरहनु। म हुन्छु भनेर कोही आउँदैन, म हुन्छु भनेर म जाउँ भन्दै मलाई अर्कै बनाइहाल्छ। ए बाबा, निकोलसको डाक्टर हुने र आन्दोलन गर्ने हैसियत हो, मन्त्रीको जिम्मेवारी कतिको हैसियत मलाई थाहा छ। अहिलेसम्म भएका मन्त्रीहरू हेर्ने भनेदेखि हजारौँ मन्त्रीभन्दा राम्रो निकोलस हुन्छ, हजारौँ मन्त्रीहरूको भन्दा राम्रो योग्यता निक्लोससँग छ। प्रधानमन्त्री भन्दा नि गतिलो पढाइ भएको मान्छे हो नि त। रवि लामिछानेको गोडा रोया भेट्नुभयो कि भएन? अनि किन चलाउँदैन त? अनि त्यो बारबारा फाउन्डेसन धुन्ने प्रधानमन्त्री भएका बेला पुड्के देवले दिया नागरिकताले बन्या संस्थान होइन त्यो। अर्कालाई आरोप लाउने, हामीले आरोप लाउनु मिल्छ बारबारा भनेर होइन।
कसले मिल्दैन त?
शेरचन्द ओलीको ग्याङ उनीहरू नि भनिरहेको छन् होइन, ओली ढाल्ला निम्ति कार्यकर्ता परिचालन गरौँ, माला गरेको घर भत्कियोस् भनेर पहिरो लडाइदिनलाई खोल्सा पानी माला घर मास्तिर लिएर आएर हालिदियो, राति गएर आफ्नो घर तल आएर थियो, आफ्नो नि बगा।
हाम्रो आफ्नो घर बगायो, आफ्नो नि बगायो
त्यसकारण यसको मती धुन्धकारीको रहेछ भनेर त्यसलाई मैले धुन्दै भनेको छु हिजोदेखि। धुन्धकारीको सरकार कम्फर्टेबल भएको होइन। कम्फर्टेबल गभर्मेन्ट कसको?
प्रचण्डको।
धुन्धकारीको। भने पछाडि हिजोको अनि अस्ति बिआरआईमा कुदेर अलिकति केही लिएर आएर म राजनेता बन्छु भनेर दौड्या होइन हाम्रो गिरिबन्धु गएको होइन, होइन।
भारी पऱ्यो नि सर।
अब त्यसैलाई अहिले दोष त्यसलाई लागेको छ, दोष त यिनको कुकर्म
जे जे पड्कियो नेपालमा बन्दुक आएर त्यो बन्दुकै थाहा छैन भन्छन् ओलीले त।
अब थाहा नपाए के अर्थ त। अनि भयो ती प्रधानमन्त्री हुने बित्तिकै शपथ खानलाई त्यहाँ जान पाइन भनेर कराको कराई किन गरे?
सुशीलाको
यिनीहरू पहिलो भ्रमण गर्न जान्छन् कि पहिलो शपथ खान जान्छन्? यिनका आरोप अन्तर्गत हो कि होइन? झलेलाई प्रधानमन्त्री मानिँदैन, ऊ भ्रमणमा गएन। अनि यो गिरिबन्धु दुवै पटक गयो होइन, अनि अहिले पटक जान पाएन भनेर कति रोयो, 11 महिनासम्म क्वा क्वा डाको छोडेर मोदीज्यू मलाई शपथ खान बोलाउनुहोस्, मोदीज्यू शपथ खान बोलाउनुहोस्।
कसले बनायो?
गिरिबन्धु ओलीले त्यो एउटा त्यही शरणार्थी राणालाई लिएर गएर 11 दिनसम्म निम्तो चाहियो भनेर शपथ खाने समारोह राख्नु पर्यो भनेर प्रस्ताव राख्न गए होइन। धुन्धकारी प्रधानमन्त्री हुने बित्तिकै चाइना गयो। सरकार त धेरै टिकेन। उसले के भन्यो, मेरो पहिलो भ्रमण चाहिँ भारतबाटै हुन्छ है भन्थ्यो। पहिला 6 महिना अगाडि एकचोटि जन्मेर अब जन्मिन उपयुक्त समय छ कि छैन भनेर फेरि आमाको गर्भमा छिरेर फेरि जन्मिन्छ मान्छे। औपचारिक भ्रमण चाहिँ मेरो भारतबाटै हुन्छ, बाँकी छ भनेर म शपथ नखाइकन चाइना गएको भने भए भइहाल्थ्यो नि। प्रश्न शब्द त त्यो हो नि त, ठुलो कुरै होइन। मैले तिर्या कर, यिनले गर्ने उपचार मैले तिर्या कर, यिनले चढ्या गाडी मैले तिर्या कर, यिनले गरे भ्रष्टाचार मैले तिर्या कर, अनि भ्रष्टाचारी भए पछाडि अख्तियारको कर्मचारीले कार्य सम्पादन गरेको मैले तिर्या कर, न्यायालयको न्यायाधीशले खाएको तलब कार्य सम्पादन भयो नि, जेल लिएर गए पछाडि जेलमा ए श्रेणीको सिधा मैले तिर्या कर, घुस गए पछाडि तिर्न पर्ने जम्मै खर्च हाम्रो मात्रै।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार। रवि लामिछानेलाई प्रतिशोध भयो, रवि लामिछानेलाई किन त्यसरी डुलाएको, किन त्यसरी घुमाएको भन्ने पात्र नै आज प्रधानमन्त्री बनिसकेपछि अब सुशीला कार्कीले रवि छुटाउँछिन् या अदालतमाथि दबाव र प्रभाव पार्दिनन्, अदालतले निष्पक्ष रूपमा फास्ट ट्र्याकमा मुद्दा अगाडि बढाउँछ भनेर चर्चा भइरहेको छ र रासोपाका नेता कार्यकर्ताहरूले आज खुसियाली मनाउन थालेका छन्। के भन्नुहुन्छ?
पहिला रासोपालाई भनौँ है, रवि लामिछानेलाई तपाईँ हामीले तपाईँले सोद्धाखेरि पटक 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 यो प भन्ने चिज छोड्दैन यार भने होइन।
रासोपालाई भनौँ।
यो तिनवटा प त्याग्यो भने रासोपा धेरै माथि जान्छ। तिनवटा प जुन अपरिहार्य हो जीवनलाई, पद, पत्नी, पैसा, यो नभई हुँदैन, तर अर्काको अगाडि देखाएर लिनु हुँदैन नि है भनेको थिएँ मैले। त्यो त सबै रासोपाले त शिरोधारी गर्नुपर्छ नि त।
तर प्रहरीले जबरजस्ती लखट्या मलाई
हैट, त्यस्ता कोही त्यो शब्दै नबोल्नुहोस् तपाईँले। त्यो आन्दोलनका दिन तपाईँलाई थाहा छ नि, भोलिपल्ट अघिल्लो दिन रासोपाले जेन्जीहरूलाई सपोर्ट गरेको त्यो स्वाभाविक हो, गर्न पाउँथ्यो, पाउँछ हो। व्यथितिका विरुद्ध 10 बुँदे माग यथार्थ माग, त्यो जेन्जीले उठाएको कुरा लोककल्याणकारी कुराहरू, राज्य हितकारी कुराहरू, त्यसलाई कुनै पनि दलले सपोर्ट गर्न पाउँछ। खुलेआम हामीले सपोर्ट गरे हो। दुर्गा प्रसाईले पनि जेन्जीको आन्दोलनमा मलाई हाम्रो सपोर्ट छ, म आफै पनि आउँछु भनेको थियो, नआइजो भनेर छेक्न गएको हो होइन। बालनले मेरो त एज कटिसक्यो, तिमीहरूको आन्दोलनलाई मेरो पूर्ण समर्थन छ होइन। बालन नै हो रोडमा अदृश्य मास्टर माइन्ड र पर्दा पछाडिको पात्र भनेर अहिले पनि चित्रण गरिएको छ।
मास्टरमाइन्ड
सरकारलाई पनि ओम प्रकाश सहित बालनको प्रतिनिधित्व नै भनिन्छ त्यहाँ, त्यो उसले नै भनेको थियो। जसले मार्छ भनेर डरले थर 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 कामेर प्रहरीले जेलबाट रविलाई बाहिर निकालिदियो। कसलाई मार्छ भनेर? रविलाई मार्ला भनेर। कसले? भिडले। भिडलाई आइ आइ रवि दाई, आइ आइ रवि दाई बाहिर मार्न गएको त्यो समूह,
रविलाई निकाल्न पो गएको हो।
खोज्न गएको, के को निकाल्न नि, खोज्न गएको कानुनसँग।
ए कानुनसँग रविलाई खोज्न।
त्यही त भयो त। अहिले आएर
तर अहिले त बुद्धिजीवी विश्लेषकहरूले त अबको राजनीतिमा त रवि अपरिहार्य छ भन्न थाले।
विधिवत काम गर्न आउँछ, त्यसैको अपरिहार्यता हो। अब मात्र सिस्टम एप्रोच मात्रै बाँकी छ है, अब पद्धति मात्र बाँकी छ है। अब व्यक्ति खोज्यो त्योभन्दा मूर्खता केही पनि हुँदैन।
खै त यो सरकारले काम गर्न सकेन।
खै अस्ति बिहान आएर आजै काम गर्नु, काम के दिएको छ यो सरकारले? काम गर्ने भने सरकार मन्त्री शपथ खान सक्यो कि सकेन?
खै त अहिलेसम्म मन्त्रीमण्डल पूर्ण शपथ खुवाउनै सकेको छैन अहिलेसम्म।
शपथ खान सक्यो कि सकेन? होइन, शपथ खान सक्यो कि सकेन सरकारले? सबैभन्दा छिटो हुने भने शपथ खाने खाइसक्यो, भइसक्यो काम।
खै त अहिलेसम्म मन्त्रीमण्डल पूर्ण भएको?
नयाँ कसरी पूर्ण? पहिला जस्तो यो संविधानको 25 पुऱ्याउनु पर्ने हो र? हो, चाहिए थपे भयो, संविधान मिचिसकेको छ। देश बनाउनलाई भटाभट काम गर्ने मान्छे चाहियो भने 42 सदस्य मन्त्रीमण्डल बनायो भने केही आपत्ति छैन। अब पर्दैन, हुन्छ, पढ्नुहोस् यहाँ।
त्यत्रो नरसंहार भयो, त्यो तत्कालीन सरकारका व्यक्तिहरूलाई खै त कारवाही गरेको?
अब आउँछ। अब त्यसपछि गएर अब जेन्जीबाट मान्छे ल्याउनु पर्ने। सुशीला श्रीमानलाई त्यति सहज छैन जति हिजोका दलहरूलाई सहज मन्त्री बनाउनु। उनीहरूको दायरा थियो 275 प्लस 59 मध्येबाट मन्त्री बनाउनु, राष्ट्रिय सभा र प्रतिनिधि सभाको सदस्यभित्रबाट बनाउने, दल सरकारमा त्यसा पनि सरकारलाई समर्थन गर्नेबाट मात्रै बनाउने, अरू आउट भइसक्थे। कति प्रतिस्पर्धीहरू आउट हुन्थे। सुरुमा 3 करोडबाट 275 प्लस 59, त्यसमा पनि आफ्नो घटाए भइहाल्यो। दोस्रो विपक्षमा बस्ने जतिलाई छुट्याइदिएर बाँकी रहेको सत्ता पक्षबाट सरकारमा लिनु पर्थ्यो। त्यो पनि सरकार सत्ता पक्षहरूमध्ये पनि पार्टीले सिपा अर्काले छानिदिएर पठाइदिन्थ्यो होइन। यति हुँदा पनि सबैभन्दा सजिलो उपाय थियो उनीहरूसँग, जसले ब्रिफकेस गरी पैसा ल्याउँथ्यो त्यसलाई मन्त्री बनाइदिए हुन्थ्यो, जसले धेर पैसा जम्मा गर्यो त्यसलाई नियुक्ति गरो।
तर पहिला सुन्नुहोस्, अघिल्ला सरकार ब्रिफकेसले बन्थे, तपाईँले भनेको ठिक हो, मन्त्रीहरू त्यसरी बन्थे।
सुन्नुहोस्, अब चुप्पो लाग्नु न, यहाँ पहिला एन्सर सुन्नुहोस्।
तर यो सरकारका मन्त्रीहरू बनाउन त सुन्नुहोस् न, इन्डियन एम्बेसी जानुपर्छ भन्ने चर्चा छ।
ती आडेको शब्दहरू मलाई नसुनाउनुहोस्, त्यस्ता ती पाङ्ग्रे लालहरूले बोलेका शब्दहरू नराख्नुहोस्। पाङ्ग्रे लालहरूले, सत्य मान्छेले बोले होइन त्यो।
त्यो सही कुरा होइन, गलत हो।
पूर्ण रूपले 113% प्रत्यक्ष रूपमा भने 113%। मलाई थाहा छ एम्बेसीको चासो रहन्छ होइन। यो देशमा हिमाली क्षेत्रमा हिमताल छन्, त्यो फुटेर तटीय क्षेत्रलाई अप्ठ्यारो पार्छ, त्यो पनि थाहा छ मलाई। प्यासिफिक ओसनबाट न्यून चापिय वायु आउँछ र यहाँ वर्षात हुन्छ भन्ने पनि थाहा छ मलाई। इन्डियाबाट जलबाष्प नउठिकन यहाँ वर्षा हुँदैन, त्यो पनि मलाई थाहा छ। हिन्द महासागरबाट उठ्या जलबाष्प भएर होइन, त्यही होइन, त्यो नाइ पानी पर्दैन भन्ने कुरो पनि मलाई थाहा छ। अनि यहीँभित्र पनि माइतीघर मण्डलामा आदिबेरी पनि आउँछ, त्यसले पनि ल्याउँछ।
आउँछ, ल्याउँछ।
अस्ति जस्ता उडाएर लिएर आएर सुशीला श्रीमानलाई उडाइदियो होइन। माइतीघर मण्डलाको आदिबेरीले उडाएर लिएर आएको जस्ता उडेर सुशीला श्रीमान अहिले सत्तामा बस्या होइन। कहिलेकाहीँ सरकार रामशाह पथबाट पनि निस्किन्छ, देखा छ कि छैन?
रामसाह पथबाट निस्किन्छ।
निस्किँदैन। रामशाह पथ होइन, त्यो सिंहदरबारदेखि लिएर गएर पुतली सडकसम्मको त्यो तेर्सो बाटोलाई रामशाह पथ भन्छ होइन, त्यहाँबाट पनि निस्किन्छ। सबै थाहा छ मलाई। तर अस्तिका ती पाङ्ग्रे लाल गफहरू नगर्नुहोस्।
ती गफ पाङ्ग्रेलाल हुन्।
15 वर्ष 20 वर्ष अगाडिदेखि तयार गरे हुन्छ एम्बेसीले, आवश्यक परेको दिन प्रयोग गर्नलाई। ए इन्डियन एम्बेसीमा गएर इन्डियाको भिसा लाग्दैन, जाने बित्तिकै नेपालको मन्त्री पाइन्छ। ल दिन्छन्, भोलि जान्छु म, ल भोलि जाने म,
मन्त्री हुन,
ल इन्डियन एम्बेसीमा गइदिन्छु, दिन्छ मन्त्री?
मन्त्री बन्नको लागि तपाईँलाई किन दिन्छ?
होइन, उसले भने टेर्नुपर्छ, मैले एम्बेसी जानुपर्छ।
तपाईँसँग के छ दिनलाई?
अर्को मसँग केही पनि छैन, त्यस कारण मलाई चाहिँदैन, भइहाल्यो होइन।
अनि
अर्को कुरो, अब तपाईँले भनेको सरकार गठन गर्नलाई सुशीला श्रीमानलाई अघि भने जस्तो ब्रिफकेस लिएर आउने भए त ट्वाक्क नियुक्ति गर्न पाइन्थ्यो, स्काउट खड्का जस्तो होइन, फ्याट्ट। अनि त्यो के अरे हाम्रो राजकुमार भनी जस्ताहरू,
राजकुमार धनी भनेको
यादव कि ज्यादव भन्ने के थर भएको छ नि त्यो एउटा लिचीबारीको होइन, त्यस्ता पाइन्थ्यो।
यादव।
बलै आफै सुईको आइहाल्थ्यो। पोस्टपेडहरू, प्रिपेड नभएर पोस्टपेडहरू, न्यून बिजुली जस्ता पोस्टपेडहरू पाइन्थ्यो। त्यसरी सरकार गठन गर्थ्यो र त्यसले पूर्णता दिन्थ्यो। अहिले जेन्जी को भने 28 कम 13 माथि कुन चाहिँले ल्याउने? एउटालाई समातो समाउने बित्तिकै सामाजिक सञ्जाललाई यो त खत्तम भनिहाल्छन्, अर्कोलाई समातो बारबारा, अर्कोलाई समातो कबाडी मन्त्री, अर्कोलाई समातो कतिवटा कति खोजिरहनु, म आउँछु भनेर कोही आउँदैन, म आउँछु भनेर म जाउँ भन्दै मलाई अर्कै बनाइहाल्छन्। एक त म जेन्जी नै होइन, डबल जेन्जी, म त स्वयं डबल जेन्जी हो नि त, होइन होइन, डबल जेन्जी म।
डबल जेन्जी।
अब म गएँ भने गएको भोलिपल्ट म पो हर्क, मेरो नाम फेरिदिइहाल्छन् दोस्रो हर्क।
अर्के भन्न थालिहाल्छन्।
ए आयो हर्केको पारा ल्यायो, केटाले ल्यायो हर्केको पारा भनिहाल्छ। हर्क हुनलाई घर फर्कनलाई म जानुपर्छ। यी वाहियात कुराहरू हुन्। तपाईँको ल मैले भने ल निकोलसलाई इन्डियन एम्बेसीमा गएर आइज अनिखेर तँलाई मन्त्री दिन्छु रे। ए बाबा, निकोलसको डक्टर हुने र आन्दोलन गर्ने हैसियत हो, मन्त्रीको जिम्मेवारी कतिको हैसियत मलाई थाहा छ। अहिलेसम्म भएका मन्त्रीहरू हेर्ने भनेदेखि हजारौँ मन्त्रीभन्दा राम्रो निकोलस हुन्छ। हजारौँ कि हाम्रो देशमा त मन्त्री चिन्न सक्छ, हजारौँ मन्त्रीहरूको भन्दा राम्रो योग्यता निकोलससँग छ होइन। प्रधानमन्त्रीभन्दा नि गतिलो पढाइ भएको मान्छे हो नि त छ। तर निकोलसलाई ढुक्कले मन्त्री दिइहालौँ भन्ने खाले मान्छे कुन मन्त्रालय दिने? माइतीघर मन्त्रालय खोल्ने हो भने दिए हुन्छ।
स्वास्थ्य मन्त्रालय अरे।
चञ्चल मन्त्रालय समूहको निकोलस भने चञ्चल समूहको सदस्य होइन,
प्रधानमन्त्री, प्रत्यक्ष प्रधानमन्त्रीको पहिलो उम्मेदवारी घोषणा गरिसके।
ल गरे पनि चञ्चलीय समूहको सदस्य होइन। दुर्गा प्रसाईको आन्दोलनमा भेट्नुभयो कि भएन? पल्सा भेट्नुभयो कि भएन? अनि त्यो अर्को के अरे त्यो हाम्रो सन्दीप लामिछाने भेट्नुभयो कि भएन?
सन्दीप।
रवि लामिछानेको गोडा रोया भेट्नुभयो कि भएन? भेट्नुभयो कि भएन? लिपुलेकमा थिए कि थिएनन्? थिए कि थिएनन्? गुठी विधेयकमा छैन छैनन्? अनि अस्ति जेन्जीको टी सर्ट ओहिरिहाले होइन माइतीघर, हो, यसरी सबै समूहमा देखा पर्ने मान्छेलाई चञ्चल समूह भनिन्छ। चञ्चल समूहको व्यवस्थापन मन्त्रालय, चञ्चल समूह व्यवस्थापन मन्त्रालयको मन्त्री दिने भयो भनेदेखि उपयुक्त पात्र हो निकोलोस। अडन कहाँ बडन?
अब के छ बारबारा फाउन्डेसनको बारेमा तपाईँको भनाइ के छ?
यो देश जम्मै एनजिओबाट चल्या देश हो होइन? थोरै पहिला भएका मान्छे स्वदेशी थिए र अहिलेको विदेशी भन्नु। बार बार त कम्तीमा नेपालीसँग लभ गरेका थिए नि त वसुन्धराकी बुढी होइन? राजा भाइसँग युवराजसँग लभ गरे मान्छे होइन?
तर राजाले जसलाई देश निकाला गर्यो उसले नै आज देश चलाइरहेको छ भन्ने आरोप लगाइरहेको छ यहाँ।
अनि किन चलाउँदैन त? अनि त्यो बारबारा फाउन्डेसन धुन्ने प्रधानमन्त्री भएका बेला पुड्के देवले दिया नागरिकताले बनाएको संस्थान होइन त्यो। अर्कालाई आरोप लाउने, हामीले आरोप लाउनु मिल्छ बारबारा भनेर होइन?
कसले मिल्दैन त?
शेरचन्द ओलीको ग्याङ, तिनीहरूको ग्याङले मिल्छ?
उनीहरूले भनिरहेछन् आज।
उनीहरू नै भनिरहेछन् होइन? पुड्के देव गृहमन्त्री थियो,
वामदेव गौतम।
धुन्धकारी प्रधानमन्त्री थियो नानी बाउ दाहाल।
को धुन्धुकारी भने फेरि यो? ए उनको नाम धुन्धुकारी भइसक्यो।
अहिले त त्यो आन्दोलनमा केटाहरू छिराएको त्यसैले होइन, धुन्धकारी नहुने, जनता छोरा मार्दिने, आफू चोटाप लिएर गएर पैसा पछार्दिने, त्यस्तालाई धुन्धकारी नभने के भनिन्छ? धुन्धकारी भन्नुको चाहिँ अर्को अर्थ छ फेरि। ओली ढाल्ला निम्ति कार्यकर्ता परिचालन गरो, माला गरेको घर भत्कियोस् भनेर पहिरो लडाइदिनलाई खोल्सा पानी माला घर मास्तिर लिएर आएर हालिदियो, राति गएर आफ्नो घर तल आएर थियो,
आफ्नो आफ्नो घर बगायो, आफ्नो नि बगायो।
आफ्नो नि बगा। त्यसकारण यसको मती धुन्धकारीको रहेछ भनेर त्यसलाई मैले धुन्दै भनेको छु हिजोदेखि। धुन्दै त्यो धुन्धकारीले दिएको। अनि अहिले आएर बार बार फाउन्डेसन, हिजो धुन्धकारीको सरकार कम्फर्टेबल भएको होइन। कम्फर्टेबल गभर्मेन्ट कसको?
प्रचण्डको।
धुन्धकारीको हो। भने पछाडि हिजोको अनि अस्ति बिआरआईमा कुदेर अलिकति केही लिएर आएर म राजनेता बन्छु भनेर दौड्या होइन हाम्रो गिरिबन्धु, गएको होइन होइन।
भारी पऱ्यो नि सर।
अब त्यसैलाई अहिले दोष त्यसलाई लागेको छ, दोष त यिनको कुकर्म।
जे जे पड्कियो नेपालमा बन्दुक आएर त्यो बन्दुकै थाहा छैन भन्छन् ओलीले त।
अब थाहा नपाए के गर्छ त? पड्क्यो त पड्क्यो, ल पड्क्यो।
कसरी पड्कियो?
प्रेसर कुकरको बम पड्केर त मान्छे मऱ्यो उहाँ, के अरे त्यो यो बाँदरमुडेमा पड्किएन
पड्क्यो।
भनेदेखि यहाँको बन्दुक र सन्दुक थाहा भएन। उसले गल्ती गरेको थिएन भने, उसले नचाहिँदो काम नगरेको भए, उसले जनसमर्थन र जनताका आवाजहरूलाई सम्बोधन गरेको थियो भने यो अवस्थै आउँदैन थियो।
अघिल्लो सरकारले
अनि अर्को कुरो मलाई एकचोटि तपाईँ भन्नुहोस्,
के कुरा?
यो नेपाल भारतको उपनिवेश हो कि होइन?
स्वतन्त्र स्वाधीन राष्ट्र हो, कसरी उपनिवेश?
कसरी? अनि भयो ती प्रधानमन्त्री हुने बित्तिकै शपथ खानलाई त्यहाँ जान पाइने भनेर कराएको कराई किन गरे?
सुशीलाको
यिनीहरू पहिलो भ्रमण गर्न जान्छन् कि पहिलो शपथ खान जान्छन्?
सुशीलाको पनि सुरु भइसक्यो रुवाई गराइ त्यसो भए।
यिनका आरोप अन्तर्गत हो कि होइन? झलेलाई प्रधानमन्त्री मानिँदैन, ऊ भ्रमणमा गएन 3 महिना खाँदाखेरि हो। अनि यो गिरिबन्धु दुवैपटक गयो होइन? अनि अहिले पटक जान पाएन भनेर कति रोयो?
धेरै।
11 महिनासम्म क्वा क्वा डाको छोडेर हो, मोदीज्यू मलाई शपथ खान बोलाउनुहोस्, मोदीज्यू शपथ खान बोलाउनुहोस्,
कसले बनायो?
गिरिबन्धु ओलीले। अनि त्यो एउटा त्यो शरणार्थी राणालाई लिएर गएर 11 दिनसम्म निम्तो चाहियो भनेर शपथ खाने समारोह राख्नु पर्यो भनेर प्रस्ताव राख्न गए होइन? होइन भने किन? अर्को धुन्धकारी प्रधानमन्त्री हुने बित्तिकै चाइना गयो, सरकार त धेर टिकेन। उसले के भन्यो, मेरो पहिलो भ्रमण चाहिँ भारतबाटै हुन्छ है भन्थ्यो, पहिला चिन गएर पहिलो भ्रमण चाहिँ भारतबाटै हुन्छ। त्यसका बाजे पहिला 6 महिना अगाडि एकचोटि जन्मेर अब जन्मिन उपयुक्त समय छ कि छैन भनेर फेरि आमाको गर्भमा छिरेर फेरि जन्मिन्छ मान्छे।
जन्मिन्न।
हावा गफ दिने। औपचारिक भ्रमण चाहिँ मेरो भारतबाटै हुन्छ, बाँकी छ भनेर म शपथ नखाइकन चाइना गएको भने भए भइहाल्थ्यो नि। प्रश्न शब्द त त्यो हो नि त। प्रधानमन्त्री नियुक्ति लिएर शपथ नखाँदै चाइना भ्रमण गई भने भए भइहाल्थ्यो नि धुन्देले। अनि अब मलाई भन्नुहोस्, आज तपाईँ बारबारा फाउन्डेसन भन्नुहुन्छ भने हिजोका कौनसा स्वदेशी थिए? जन्मिया त नेपाली हो, पुस्ता त नेपाली हो, नागरिकता त नेपाली हो, आचरण मात्र विदेशी।
तर एउटा त्यो
हिजोका स्वदेशी हुन्न, आजका स्वदेशी भएनन् भन्ने के? मसँग आउने कसले सुख पाइछ र तिमीले दुःख पाउली? कान्छी ल्याउँदा फकाउने मन्त्र हो क्या यो। मसँग आउने कसले सुख पाएको छ र तिमीले दुःख पाउली? बडा मजा छैन? यति नै होइन। त्यसकारण यिनका बारेमा धेरै टिका टिप्पणी गरेर बस्नु समयको बर्बाद हो,
तर सर सुन्नुहोस् न, एउटा पात्र, एउटा व्यक्ति जो आन्दोलनमा पानी वितरण गर्न भनेर जान्छन्, त्यस पछाडि उनले अब जेन्जीको लिडर मै हो भन्छन्, नेतृत्व गर्छन् र आज उनको तागत यतिसम्म पुगेको कि सिंहदरबारभित्र डाइरेक्ट छिर्छन् उनी, उनको डाइरेक्ट एक्सेस हुन्छ र कर्मचारीहरूलाई चाहिँ ए गएर काम गर, काम गर भनेर सुदन गुरुङ नाम गरेको पात्रले थर्काइरहेछन्, बहसको विषय बनिरहेछ।
केही पनि फरक पर्दैन। त्यो ठुलो कुरो होइन, त्यो ठुलो कुरै होइन।
कसरी?
गजेडीले गएर धुन्धकारीको छोरो थियो नि एउटा, मऱ्यो नि अस्ति होइन, त्यो घराइमा राति मऱ्यो नि त, शङ्कास्पद मृत्यु भएको छ नि त्यो। अनि अर्को त्यो पानी पार्ने छ नि त्यसो छोरो। अनि तपाईँलाई थाहा छ नि त्यो व्हाइट बडी र शरणार्थी राणाको होइन सङ्गम स्थलबाट निक्लेको अर्को व्हाइट बडी र सङ्गम। ए बाबा, त्यो सिंहदरबारभित्र हरेक मन्त्रालयको हप्ता असुली गर्ने पात्रहरू हुन् भने युवराजहरू, तिनीहरू साह्रै जान हुने, त्यो गुरुङको छोरो जान नहुने। कति थर्काउँथे तिनीहरूले, कति नवयुवराजहरूले काहीँ कतै काम गर्न दिएनन्, हप्ता असुली गरेर हैरान भयो। कतिवटा सचिवसँग गएर यो शब्द खोजेर ल्याउनुहुन्छ तपाईँ र त्यो गुरुङ गयो भनेर भन्नुहुन्छ। आज तपाईँ त्यो गुरुङको कुरा छोड्नुहोस्, तपाईँहरू म जाने भोलि सिंहदरबार
कहाँ किन जाने?
अहिले जाने छ एक्सेस गएर भेटेको छैन।
कामै छैन किन जाने?
मेरो पद के? 3 पटक पुगेँ मैले। बजेटमा यो यो कुराहरू राख्नुहोस्। बजेट बन्नु बेला अर्थ मन्त्रालयमा टाइटली मान्छे छिर्नै नदिने बेला पनि म पटक पटक पुगेको छु त।
कसरी पुग्नुभयो?
मेरो काम बोकेर गएँ, राख्नुपर्छ प्रस्ताव भने गएँ। कत्रो कुरो हो भने सिंहदरबारभित्र छिर्नु कस्तो नदिनु।
ढोकाबाट छिर्न दियो?
त्यो मात्रै हो र मैले माइतीघर मण्डलामा त्यो छातीमा लाउने ब्यानर बनाएको थिएँ नि, त्यो ब्यानर बोकेर गएर गृह मन्त्रालयमा नारायण काजीलाई यो कहाँनिर टाँस्ने, मलाई पहिला लेख्या त्यो नारा मन परेन, यो नारा चाहिँ राख्नु पर्यो भनेर बनाएर लिएर गएको मैले। नारायण काजीका अगाडि राखेको छु प्रस्ताव मैले। नारायण काजी गृहमन्त्री हुँदाखेरि म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न होइन क्यारे, त्यहाँ भ्रष्टाचारबाट मुक्त भनेर लेखेको छ के, भ्रष्टाचार गर्न पनि हुँदैन र गर्दा पनि गर्दिनँ भनेर लेखेको हुन्छ त्यहाँ होइन।
के भने?
त्यो जम्मै मन्त्रालयको गेटा राखेको छ त्यो शब्द। यो लाज मर्दो नराखौँ, यो जम्मै ब्यानर हटाउँ, यो टाँसौँ भनेर लिएर गएको थिएँ। यिनले खाएको कर तलब मैले तिरेको कर, यिनले बस्ने घर मैले तिरेको कर, यिनले गर्ने उपचार मैले तिरेको कर, यिनले चढ्या गाडी मैले तिरेको कर, यिनले गरे भ्रष्टाचार मैले तिरेको कर। अनि भ्रष्टाचारी भए पछाडि अख्तियारको कर्मचारीले कार्य सम्पादन गरेको मैले तिरेको कर, न्यायालयको न्यायाधीशले खाएको तलब कार्य सम्पादन भयो नि तलब मैले तिरेको कर हो। अब दोषी प्रमाणित भयो, छानबिन गरेको प्रहरीले खाएको तलब मैले तिरेको कर। अनि जेल लिएर गए पछाडि जेलमा यस श्रेणीको सिधा मैले तिरेको कर। घुस गए पछाडि तिर्न पर्ने जम्मै खर्च हाम्रो मात्रै, यो चाहिँ लेख्नु पर्यो भनेर नारायण काजीलाई ब्यानर बुझाए मान्छे म, जहाँ ब्यानर बोकेर सिंहदरबारभित्र not allowed पाइँदैन। नारायण काजीले के भने थाहा छ? कसरी ल्याउनु भयो यो ब्यानर तपाईँले यहाँभित्र भनेर। माइतीघर मण्डला ओढेर बसिया ब्यानर बोकेर गएको म, लाएर गएको थिएन, लाएर गएको त समातिहाल्थेँ नि, बेरेर मोटरसाइकलको अगाडि झुन्डाइथेँ, पास देखाउने बित्तिकै जानुहोस् भनिहाल्यो, गएपछि पुगिहाल्यो।
लारै जानुभयो?
कसरी ल्याउनु भयो भने तपाईँको गाडीमा फालिदियो भने कुन चाहिँ पुलिसले चेक गर्छ यो भनेको थिएँ मैले नारायण काजीलाई।
नारायण काजीलाई गृह मन्त्रालयमा, सिंहदरबारको गृह मन्त्रालयमा ब्यानर पुऱ्याएको मान्छे म। पछाडि यो ब्यानर खोसेर राख्नुपर्छ भने प्रहरीले ल्याऊ 250, माइतीघर मण्डलमा बस्नुपर्छ, मैले यो लाएर 250 परेको छ, 250 ल्याऊ, यो राख, मलाई अर्को 250 ल्याऊ, हुन्छ म अर्को बनाउँछु, राख्ने भएर राख।
के भने
फिर्ता पठाइदिएँ, 250 दिएन।
दिएनन्?
कति 30 रुपियाँ स्क्वायर फिट गरेर 1.5 स्क्वायर बाई 3 स्क्वायरको यहाँदेखि यहाँसम्मको बनाएको त, अनि भोटो अगाडि र पछाडि गर्दा दुईतिर गर्दाखेरिको कति हुनु नि, 3 3 होइन, 4 फिट बाई 1.5, 6 स्क्वायर फिट 30 रुपियाँ दरले 6 3 18 180 होइन। अनि डिजाइनको पैसा गरेर 250मा बनाउने गरेको थिएँ मैले, फ्लासबोर्डमा बनाएको न हुन् प्रिन्ट 250, 250 ल्याऊ राख, लिएन नारायण काजीले 250मा किनेन त्यो।
कारण के?
मैले बोकेर लिएर आएँ, फेरि भोलिपल्ट घ्यापल लाएँ, बसिहालेँ माइतीघर मण्डलमा। त्यो ठुलो कुरो होइन त्यो। एउटा कुरो सुन्नुहोस्, विशेषज्ञहरू, जनताको प्रतिनिधिहरू, राज्यले कसैलाई बोलायो भनेदेखि त्यो व्यक्तिहरू, विपद व्यवस्थापनका सङ्घ संस्थाहरू कसैले पनि सहयोग गर्न पाउँछ र त्यहाँ गएर यसो गरौँ है, यसरी गरौँ भनेर अनुभवका आधारमा भन्न पाउँछ, जम्मै पाइन्छ। मेरो एजेन्डा आर्थिक एजेन्डा भएको हुनाले अर्थ मन्त्रालयदेखि बाहेक अन्तबाट प्रतिनिधि सभामा दर्ता गर्न नपाइने रहेछ। नत्र म नागरिकको हैसियतले मैले उठाएको सवाल प्रतिनिधि सभामा विधेयकको रूपमा दर्ता गर्ने थिएँ। अरू सबै विधेयकहरू पाइँदो रहेछ, नागरिकका तर्फबाट पनि दर्ता गराउन प्रतिनिधि सभामा कानुन बमोजिम। तर अर्थ सम्बन्धी विधेयकहरू चाहिँ अर्थ मन्त्रालय मार्फतै जान पर्ने रहेछ। त्यो भएर म पटक पटक अर्थ मन्त्रालय गएको छु। अब मैले भनेको कुरो टेरेन त के हेर्नु, मेरो भोट बुढीले हाल्दा डबल, भिड नभई यिनीहरू डराउने होइन, होइन? म त श्रीमतीले भोट हाल्ने बित्तिकै डबल भोट भएको मान्छे नि त म, टेर्छन् दुई भोट होइन डबल, मेरो एउटा बुढीले हाल्ने बित्तिकै डबल होइन, डबल भोटे मान्छे म होइन।
दुई दुई भोट।
यिनीहरू सुनेनन्, परिणाम यो
अब यो सरकार के चुनाव गराउन सक्छ यो सरकारले?
गराउनु हुँदैन।
हुँदैन।
किन गर्ने?
किन नगर्ने?
यिनीहरूको दलभन्दा विकल्पमा बहुमत लिएर आउने इमान्दारहरूको दल खोइ चुनाव गर्नलाई,
दलै छैन।
अर्को दल चाहिएन, प्रष्ट दल। रासोपालाई अलिकति विश्वास गर्नुहुन्थ्यो, 3 पले खाइगयो, पत्नी पैसा पद खाइगयो होइन। अब त्यो पनि विश्वसनीय रहेन होइन। अब सुध्रिने ठाउँ छ त्यसको फेरि होइन, सो त्याग्नु पर्यो 3 पद, फरक्कै त्याग्ने होइन, गोप्य राख्नु पर्यो।
राजसभाको सुध्रिने ठाउँ के छ?
पत्नी पैसा पद तिनवटा नभए घरबार चल्दैन, चल्दैन। यसको गोप्य रूपबाट राख्नु पर्यो यो सबैले होइन, सबैले तपाईँ हामीले पनि गोप्यमा राख्यो भने घर बनाऊ होइन।
रविले।
यसलाई ओपन जोडो भनेदेखि पतन पतन भयो होइन। अब श्रीमान श्रीमती त हो नि, बात लाग्दैन भनेर श्रीमतीले बाटावाला मारेर बस्ने हुन्छ, पच्छ समाजलाई। अर्को पैसो भनेर जसरी पनि पैसो कमाउने पच्छ समाजलाई, पैसो नभई परिवार चल्छ। पद श्रीमान, पदै श्रीमान नि, घरबार चल्छ, पद चाहिन्छ। तर श्रीमानको हैकम चलाउन थाले, श्रीमतीले दायाँ बायाँ हात चाले नि, त्यसो घरबार बन्छ? ओपन हुँदैन। रासोपाले ओपन गरो, रविले पद भनेपछि तिनवटा देखे पछाडि त ज्यान गानी जोड्न नसक्ने भइदियो क्या। पत्नी छोड्न नसक्ने, पैसो छोड्न नसक्ने, त्याग्न नसक्ने, पद के पैसो कमाउनु नछोड्ने, पद त्याग्न नसक्ने। कति हतार भए प्रधानमन्त्री खान जेलबाट आएर। यदि त्यो दिन यिनीहरूले नौटङ्की गरेको थिएन भने नि रवि लामिछानेको बारेमा यो आन्दोलनले छुट्टो निष्कर्ष निकाल्न सक्थ्यो।
त्यसले गम्भीर त्रुटि गर्यो रासोपाले, रविलाई गएर झिक्न गएर गम्भीर, यो अक्षम्य अपराध हो क्या रासोपाको। त्यो 35 लाख भोटबाट फेरि हाल्छ भनेर भन्छ नि, अहिले पनि ओलीलाई नभई हुँदैन भन्ने एमाले छ त। एमालेको अहिले समाजमा इज्जत कत्रो छ? दुई गौडीको फुटिया गौडीको हो भनेदेखि रासोपा अहिले पनि रासोपा भन्ने मान्छे त छ, मैले छैन भने होइन, मलाई गाली गर्ने मान्छे नि निस्कला गर, के फरक पर्दैन, मुख छाडा हो म, मलाई तिमीहरूले गाली गरेर केही फरक पर्दैन, मैले दुनियाँलाई गाली गरेको छु, तिमीहरू दुई चारजनाले मेरो पापै कटाउने हो, अर्कालाई मुख छाड्या मलाई मुख छाडे पछाडि मेरो त पाप कट्या हुने त हो नि, जति गाली गरे पनि मलाई केही फरक पर्दैन होइन, मेरो त पाप मच्याउने हो, म गर गाली, मलाई केही फरक पर्दैन। त्यो गर्नु हुँदैन थियो, नगरेको भए नि अहिले पटक पटक भन्यो भने 5 चोटि भइसक्यो। रवि लामिछानेले दोस्रो पटक गृहमन्त्री नखाएको थियो भने जेल जाँदैन थियो। रवि लामिछाने पहिलो पटक मन्त्रीमा गएको थिएन भने यो बेला छ नि, यो देशको नेतृत्व रवि लामिछानेले गर्थ्यो। रवि लामिछानेका दुईटा गल्ती भए, यो 33 लाख भोट आइसके पछाडि अस्ति जेल तोडेर बाहिर निस्केर कैदी नभगाएको थियो भने नि यो देशको 21 गते फागुन 21 चुनाव गरिन्थ्यो स्पष्ट बहुमतका साथ। घन्टी प्रसादलाई हामी राज्यको 5 वर्ष जिम्मा दिइदिन्थ्यौँ, 5 वर्षलाई जिम्मा दिने, ढुक्काले मैले हालेर नपुग्ने, म आफै सब टिकट दिएन भनेर उठे पनि म हारिहाल्ने, जित्ने काभ्रेमा घन्टीले हो जित्थ्यो। अब
अब छैन त्यो माहौल,
3 वर्ष त सुध्रिन लागेछ, चुनाव 3 महिना हुने भयो,
ए छिटो हुने भयो।
छिटो हुने भयो। अब
बालेनको के देख्नुहुन्छ तपाईँ? बालेन
बालेन भने पर्दा पछाडिको मान्छे होइन, इन्जिनियर, कालो कोटधारी होइन। बालेनको अहिलेसम्म काम गराइमा सबै देखिया छ। अब अहिले बालेनलाई बाहिरबाट आरोप लगाउँदैछन्, परिचालित परिचालित के के भन्दैछन्। अब मिडिया फेस गरेर होइन, अब हामीहरूका गुनासो सुन्ने हो भनेदेखि दल खोलेर आयो भनेदेखि स्वीकार्य छ होइन। अब स्ट्याटस लेख्ने भनेदेखि राति लेख्या स्ट्याटस बालेनले लेख्या हो कि होइन हामीलाई थाहा छैन। अब हामीलाई शङ्का लागिसक्यो। बालेन सुते पछाडि कुन चाहिँले मोबाइल खोसेर बालेनको फेसबुक आइडीबाट ख्वात खोलेर लेख्दो रहेछ क्या भन्ने भइसक्यो हामीलाई स्ट्याटस।
ए जनता छोरालाई पनि त परिसक्यो होला होइन?
होइन, जनता छोरालाई परेको छैन होला, मलाई चाहिँ परिसक्यो, अरूलाई के के भएको छ अब त्यो थाहा पाउनुपर्छ,
तपाईँलाई मात्रै पर्या भनेको अब यो सरकारले चुनाव गराउनु दिनु पनि हुँदैन। प्रत्यक्ष कार्यकारीको मुद्दा के भयो त सर, के लाग्छ तपाईँलाई?
लानै पर्छ। त्यो निर्णय नगरिकन, वैधानिक समानतावादको दस्तावेजलाई नफालिकन, अनि स्पष्ट रूपमा चुनावमै गए पनि अर्को वैकल्पिक नयाँहरूको जेन्जीहरूको दलले स्पष्ट बहुमत नआउने अवस्था नभएसम्म किन गर्ने चुनाव? 5 वर्षलाई भनेर अस्ति गरे होइन हामीले, 3 वर्ष पुग्नलाई मङ्सिर 4 गते कुर्नुपर्छ होइन, आफूले होइन, आफूलाई किन गर्ने काफल,
चुनाव नगर्ने के हुन्छ अब? केपी ओलीहरूलाई कारवाहीको दायरामा ल्याउने कुरा हुन्छ हुँदैन?
के गर्नुपर्छ? अब सुन्नुहोस्,
अहिले पनि कुरा काट्नुभयो।
सिडिओलाई कारवाही गर्ने भनेर सिफारिस गरियो, एसपीलाई कारवाही गर्ने भनियो, आइजिपीलाई पनि कारवाही गर्नुपर्छ भनियो। भने पछाडि यी सबैलाई अराउने डिओजी साहबहरूलाई पहिला जाग्नुपर्छ। डिओजी साहबहरूलाई नजागिकन अरूलाई जागेर हुँदैन।
डिओजी त्यो भनेको
अब त्यो अङ्ग्रेजीमा भने नि शेरचन्द ओली,
कुकुर हुन् तिनीहरू
मैले कुकुर भने होइन, डिओजी साहब भनेको छु। अब मैले दसैँ पछाडि आएर म नराम्रो कुरो नगर्ने भने होइन,
हो, त्यही भएर सुध्रिनु भयो।
म सुध्रिसकेँ। अब त्यो अर्को यो यी डिओजी साहबका छन् नि, खाना खाएर शरीरलाई चाहिने जति रस चुसेर बाँकी रहेको अन्न, हो, त्यो अन्न खानेहरूलाई पनि भन्छु म,
के भन्नुहुन्छ
निक्लेको अन्न के, शरीरलाई चाहिने रस चुसेर बाँकी रहेको अन्न के, त्यो खानेहरूलाई पनि भन्छु, जुन काङ्ग्रेस एमालेमा छन् अहिले।
त्यो खानेहरू?
ए फटा हो, हिजो गोकुल बास्कोटाको अर्थात् हेप्नी बास्कोटाको 70 करोडको अडियो 1 अरब अर्को थप भनेर बाउले भनेको छ भनेर भन्दाखेरिको भिडियो आउने बित्तिकै सामाजिक सञ्जाल कति तताएका थियो, कति तताइदियो, मुख हेर्नु नहुने, मुख देखाउनु नहुने भएर 6 महिना जति गुप्तवास बस्यो होइन हाम्रो बाहुनको छोरो पुरोहितको छोराले मुद्दा अख्तियारबाट मुल्तबीमा हालेर लबराईले मुल्तबीमा हालिदिए पछाडि बाउले आशीर्वाद दिए पछाडि अनि सडकमा निक्लेर चुनाव जितेर आएको होइन हेप्नी बास्कोटो।
कति कति हो।
अनि जाब एक बोतल रक्सी बोकेर हिमालयन स्कच हुस्की बोकेर रोशनीसँग बसेर खान जाउँ न त भनेर खान जाँदाखेरि अनेक थरी आरोप लगाएर कृष्णबहादुर हङकङवालाको बिजोग बनायो होइन, बनाएको होइन।
बिजोग भयो, बिजोग।
अनि डढ्या पैसा देख्दाखेरि चाहिँ हन्डी खानेहरू किन यही नेता चाहिन्छ भन्छन्? भ्रष्टाचारको अहिले त फहरिस्त हो नि त। त्यतिखेरको त मिश्रले बलीमा झुक्याएर रेकर्ड गरेको अडियो हो। अनि त्यतिखेरको त कृष्णबहादुर हङकङवालाको हो, हङकङवालाको होइन, स्वर्गीय आनन्द लिन पर्ने ठाउँ नेता भए पछाडि त पऱ्यो नि त, इन्द्रले पनि त अप्सरा नचाएको हो नि त। त्यो स्वर्गीय आनन्दका निम्ति झर्छ, त्यो पनि मती बिग्रिया बेला, जान लाएर मती बिग्रिया बेला गएको कुरालाई यति ठुलो बनाउनेले अहिले जाँडै त्यत्रो जल्दाखेरि धुन्धकारीलाई लिएर गएर जाग्नु पर्दैन।
कति जाँड चलेछ?
अनि त्यसपछि गएर अर्को त्यो व्हाइट बडीलाई लिएर गएर जाग्नु पर्दैन, शरणार्थीबाट जाग्नु पर्दैन। धन्दा नमान्नुहोस्। डिओजी साहबहरूको पर्व आउन लाग्यो, पर्व मानिन्छ,
तिहार मानिन्छ?
तिहार मानिन्छ, त्यो पनि दोस्रो तिहार, दोस्रो तिहार होइन, डिओजी साहबको दोस्रो तिहार, सेकेन्ड दिनको तिहार, काग तिहार पछिको तिहार, गाई पूजा अगाडिको तिहार मान्ने हो त।
कुकुर तिहार, कुकुर तिहार, कुन तिहार? त्यो बनाए के हो?
यिनलाई लाउने हो त माला फलामे
फलामे माला लाउने, हतकडी लाउने
लाउने, हाता है लाउने।
नेताहरूलाई।
लाइनन् भने सुशीला श्रीमानलाई, सुशीला श्रीमान अहिले ओड्या जस्ता छ नि जस्ता, आदि बेरले उडाएर लिएर आएको अर्काहरूको जस्ता हो नि, जेन्जीको हुरीले लिएर आएर उडाएको जस्ता। ए यिनले त्यो जस्ता लाए पछाडि जेन्जीको सामल उता राख्नु पर्दैन, पर्दैन।
अब जेन्जीलाई थुन्ने तयारी भइरहेको छ आन्दोलन गर्ने, तोडफोड गर्नेहरूलाई,
कसले तोडफोड गर्नेहरू कानुनको दायरामा आउनुपर्छ, ल्याउनुपर्छ।
ठिक हो।
उनीहरूलाई आन्दोलनले आक्रोशित भएर जलाउँदै गरेको छ भने तदनुरूप हेर्नुहोस् है, अस्ति पनि भएको छ नि त, जस्तो सलाई कोरल लाउने त्यो राजावादी भाइको 50,000 धरौटीमा छुट्या हो नि त, होइन? पत्रकार होइन, के उलकी लेखक के अरे भाइलाई होइन, त्यो आगो लगाउनेहरू पनि छुट्या छन् नि त, धरौटीमै छुटी छन् नि त। भनेदेखि तदनुसारको कानुनी राज्यमा गलत गरेको ठाउँमा जहिले पनि गलत गर्ने हो भनेदेखि यो भाष्यले शत्रु साध्ने काम बढी हुन्छ। यसपालि पनि शत्रु साध्ने कामहरू पनि गरिएका छन् होइन, गरेका छन्। अनि जेन्जीको बदनाम गराउन पनि गरिएका छन् घुसपेटियाहरू। र व्यवस्था गयो, अब भोलि जेल जान पर्ने हुन्छ, हाम्रा प्रमाण चाहिँ नष्ट गरौँ भनेर 23 गते गोली हान्न आदेश दिएजी गरेर 24 गते अदालत मार्फत सिंहदरबार जलाउन आदेश दिने पनि त भित्रै छन्, त्यो समूह पनि छ नि त जलाउनलाई, छोडिन्छ। त्यसकारण छानबिन हुन्छ होइन। यति हो, अस्ति नै समातेर राख्नुहुन्थ्यो सुशीला श्रीमानले। के गर्नु, जनता छोराहरूले आवेगमा आउँदाखेरि होस पुऱ्याएनन्, पक्रेर लिएर राख्नुपर्ने हिरासतमा, हिरासत चौकीमा हुन्छ, चौकी जम्मै जलाइहाले। राख्ने ठाउँ नभएर, राख्ने ठाउँ नभएर नसमात्या हो। अब त्यहाँ ढोका तालचा लाउने ठाउँ भए पछाडि समातेर लिएर आइन्छ, जाकिन्छ। र डिओजी साहबहरूलाई पहिला हो दोस्रो तिहार मनाइन्छ,
ए डिएजी साहबहरूलाई जाकिहाल्ने हो,
जाग्ने हो।
बाँकी राख्ने होइन।
सिडिओ साहबलाई त आदेश आएको, सिडिओ साहबलाई आदेश दिने डिओजी साहबलाई जाग्ने।
हस् त बोधराज सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार। अन्त्यमा के भन्ने हो?
अरू खास केही भन्नु छैन, भोलि भोलि फेरि भन्दै जाउँला। अब।